यति बेला बक्स अफिसमा पाँचवटा चलचित्रहरूको ठुलो भिडन्त भइरहेको छ। हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू 1155 र द्रौपदी, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा धमाका मचाएका छन् अथवा पानीको पा माग्न पाएका छैनन्, के छ त अवस्था? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागु पूर्णिमा यानि फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेका छन्। यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन्, हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भए, आज शनिबारको दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा आगो बालिरहेको छ त? त्यसै गरी होस्टेल 3 ले कतिको धमाका मचाइरहेको छ, आज 16 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कतिको आगो बालिरहेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। यी पाँचवटा चलचित्रमध्ये अहिलेको बब्बर शेर को हो त? साँच्चै नै बक्स अफिसमा कसले धमाका मचाइरहेको छ, यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ होइन अहिलेको ताजा अपडेट। हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू द्रौपदी र 1155, यी दुईवटा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन् भनिदिनु सर।
होइन सर, 1155 र द्रौपदीको एकदमै राम्रो रिभ्यू आइरहेको छ। यसको लगभग तपाईँले हेर्नुभयो होला प्रिमियरमा पनि एकदमै प्रशंसामाथि प्रशंसा, तारिफ पे तारिफ, तारिफ पे तारिफ गर्दा गर्दा होइन यो चलचित्रलाई यति तारिफ गरे कि होइन तारिफ पनि आफैमा चाहिँ लजाएको थियो कि यो तारिफ देखेर कि त्यस्तो अवस्था थियो। यो चलचित्र साँच्चै नै एकदमै उत्कृष्ट चलचित्र छन् भनेर चाहिँ कुरा आएको छ। विशेष गरी 1155लाई चाहिँ एकदमै एउटा सस्पेन्स टाइपको क्राइम बेस्ड मुभी होइन, एउटा रिभेन्जको मुभी, एकदमै त्यो हुन्छ नि एउटा हलिउड स्टाइलमा बनाइएको मुभी भनेर चाहिँ धेरैले तारिफ पनि गरेका हुन् र पक्कै पनि रिभ्यू पनि राम्रो आइरहेको छ भनेर भन्न सकिन्छ। त्यसै गरी द्रौपदी मुभी पनि एउटा अर्ग्यानिक जनराको मुभी नेपालको होइन, एउटा महिलाले धेरै पति बेहोर्नु पर्ने जुन एउटा रूढिवादी परम्परा त्यसको बारेमा चाहिँ केही एउटा गहिरो सामाजिक सन्देश दिन खोज्ने चाहिँ मुभी हो। एकदमै मिठो चाहिँ क्लाइमेक्सका साथ चाहिँ मिठो चाहिँ प्रेजेन्टेसनका साथ बनाइएको छ फिल्म भनेर द्रौपदीको पनि खुब तारिफ आइरहेको छ। तर म तपाईँलाई एउटा कुरा भने, तारिफ त राम्रो आएको छ, फिल्म राम्रो छ भन्ने कुरा चलेको छ, तर कलेक्सन भने जबरजस्त छैन क्या सर।
हुन त चलचित्रको के सर विज्ञापन अलिकति गतिलो भएन कि के भयो? रिलिजको पहिलो दिनमा यसको हरिबिजोग नै भयो भन्ने सुन्नमा आएको छ त।
एकदमै सही कुरा हो सर, तपाईँले जुन सुन्नुभयो त्यो सही कुरा सुन्नुभयो। किनभने यो चलचित्रको विज्ञापन अलि राम्रो भएन कि होइन, त्यो कारणले गर्दा धेरै दर्शकलाई यो चलचित्रको बारेमा थाहा नै भएन। कतिपयले त कमेन्ट पनि गरिरहेछन् यो चलचित्र लागेको हो, कहिले लागेको हो भन्ने टाइपको कुरा होइन।
हो
मार्केटमा 1155 र द्रौपदी फिल्मको एउटा चहल पहल, एउटा चर्चा परिचर्चा खासै देखिएको थिएन। लाग्नुभन्दा केही दिन अगाडि मात्रै हामीले पनि लगभग थाहा पाएको, त्यहाँभन्दा धेरै धेरै पहिला थाहा पाएको पनि होइन होइन।
हो, हामीले नै हप्ता दिन अगाडि थाहा पाएको।
एउटा चर्चा परिचर्चा भनेको फिल्मको पहिल्यैदेखि बन्यो, एउटा मार्केटिङको माहौल बन्यो होइन, एउटा चाहिँ एउटा हुन्छ नि जे भए पनि यो फिल्म आउँदैछ है भनेर चाहिँ एउटा सबैलाई थाहा भएको माहौल भयो भने चाहिँ अलिकति सजिलो हुन्छ फिल्मलाई पनि एउटा ग्रो गर्नको लागि अनि दर्शकहरू तान्नको लागि होइन। नत्र राम्रो फिल्म हुँदा हुँदै पनि मार्केटिङ राम्रो भएन भने फिल्मले राम्रो नगर्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। त्यो कारणले गर्दा होला धेरै दर्शकहरूको एकदमै हाइप नभएको कारणले गर्दा यो दुइटै फिल्मलाई सो पनि कम दिएको थियो। लगभग लगभग 50 देखि 60 को एराउन्डमा चाहिँ यो चलचित्रले सो पाएको थियो हिजोको दिनमा, भनेपछि त धेरै कम हो। र कलेक्सनको हिसाबले कुरा गर्ने भने एडभान्स बुकिङमा पनि एकदमै न्यून, 4-5% को एडभान्स बुकिङ पनि देख्न गाह्रो भएको अवस्था थियो। अकुपेन्सी पनि total on the spot ticket selling सहित पनि 10% को अकुपेन्सी पनि रहन सकेन भन्ने चाहिँ कुरा आएको छ। यसरी यो दुइटै चलचित्रले 1155 र द्रौपदी फिल्मले हिजोको दिनमा करिब करिब 1 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। कता कता त केही हजार कमायो, 80-90 हजार भन्ने कुरा पनि आएको छ। जस म्याक्सिमम् 1 लाखसम्मको चाहिँ कलेक्सन गर्यो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्तै न्यून हो भनेर भन्न सकिन्छ। एउटा फिल्म बनाउनुको लागि त 1 लाख रुपियाँ भनेको त माड लाउने पैसा हो सर है, माड लाउने पैसा पनि उठाउन गाह्रो हुने अवस्था देखियो चलचित्रलाई। तर के भन्न सकिन्छ भने बल्ल आज दोस्रो दिनमा आएको छ, अब चाहिँ अब वर्ड अफ माउथ स्ट्रङ आएर चाहिँ होइन एक हिसाबको चाहिँ जनसागर नै उर्लिएर फेरि धमाका मचाउन सक्ने सम्भावना पनि रहेको चाहिँ छ है। अझै 3-4 दिन हामीले यो फिल्मलाई वाच गरौँ, त्यसपछि भन्न सकिन्छ कि चलचित्रको अवस्था के रहन्छ भनेर। हिजोको अवस्था चाहिँ अलिकति गम्भीर देखियो, अब आजको दिनदेखि चाहिँ केही वर्ड अफ माउथले काम गरेर फेरि जनसागर उर्लेर सुनामी तुफान ल्याउन सक्ने सम्भावना पनि रहेको चाहिँ छ। यति चाहिँ म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
अन्जिलाले कतिको धमाका मचाएको छ सर? हिजोको दिनसम्म कति कलेक्सन गर्यो होइन, आजको यानि शनिबारको दिनमा कतिको धमाका मचाउँदैछ यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अहिलेको यो 5वटा मुभीको जुन भिडन्त चलिरहेको छ नि, यसमा चाहिँ बब्बर शेर भनेको को छ भन्दाखेरि चाहिँ अन्जिला फिल्म रहेको छ। अन्जिला फिल्म, अन्जिला तुम्बापो सुब्बा, जुन हाम्रो नेपालको राष्ट्रिय महिला फुटबल टिमको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनको उतार चढाव, उनको जीवनको दुःख सङ्घर्ष कथाले साँच्चै नै हरेक नेपालीलाई उत्प्रेरित गरेको छ, प्रेरणा दिएको छ, वाओ भन्ने एउटा वातावरण बनाइदिएको छ। आँसुको वर्षात गरेको छ, पत्थरको हृदय हुनेलाई पनि तपाईँ पगालेको छ भनेर भन्न सकिन्छ।
रुवाइदिएको
यो चलचित्र त मान्छेहरूले एकचोटि होइन, दुई दुईचोटि तिनचोटिसम्म हेर्न गएको चाहिँ मैले देखेँ।
हो,
धेरैले कमेन्ट मैले गरेको भेटेँ, एकचोटि हेरेँ म अब फेरि हेर्न जाने यो फिल्म, फेरि म हेर्न जान्छु साथीभाइहरूसँग परिवारसँग भन्ने कुरा गरेका छन्। भनेपछि यो रिपिटेटेड वाचेबल मुभी हो कि, वान टाइम वाच मुभी हुन्छ एउटा, जुन सस्पेन्स थाहा भएपछि फेरि अर्कोचोटि हेर्न मजा आउँदैन। यो चाहिँ रिपिटेटिभ वाचेबल मुभी हो, एकदमै बारम्बार जतिपटक हेरे पनि जस मजा लाग्ने खालको फिल्म चाहिँ हो यो चाहिँ है।
मजा लाग्छ।
त्यो हिसाबले पनि अन्जिला चाहिँ एउटा मास्टरपिस मुभी हो र यसले इतिहास रच्ने दौडानमा यो हिँडिरहेको छ। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले लगभग हिजोको दिनसम्ममा 4 करोड 70 देखि 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जस करिब 5 करोडको आँकडामा पुग्न लागेको छ यति भन्न सकिन्छ। र आजको दिनमा त सर, आजको दिनमा त यो चलचित्रले त उल्का धमाका मचाउन सकिने सम्भावना छ।
कस्तो हुँदैछ आज है?
हिजोको दिनमा त 40-50 लाख रुपियाँ कमायो बक्स अफिसमा होइन, आज त मिनिमम पनि कम्तीमा पनि 1 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना छ, कम्तीमा है, बढीमा 1.5 देखि 2 करोडसम्म पनि जान सक्ने सम्भावना छ। कसरी? म तपाईँलाई एउटा आजको एडभान्स बुकिङको दुधको दुध पानीको पानी भिडियो देखाउँछु, त्यसपछि तपाईँ पनि छर्लङ्ग छ्वाङ्ग हुनुहुनेछ।
ल देखाउनु सर, कस्तो छ हेरौँ हेरौँ।
ओके, ल हेर्नुहोस्, ल म QFX एपभित्र जान्छु है त।
ल सर ल देखाउनुहोस् होइन, कस्तो छ धमाका आजको।
ल हेर्नुहोस् है, अब कस्तो छ। अब हामी यहाँ दुधका दुध पानीका पानी छुट्याउँछौँ है। ल काठमाडौँदेखि सुरु गरौँ। काठमाडौँमा अन्जिलाको अवस्था कस्तो छ ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामा जबरजस्त, ल हेर्नुहोस् हाउसफुल, बिहानको छ भने त हाउसफुल।
है
ल हेर्नुहोस् 50%, ल हेर्नुहोस् 20% 30% गइसकेको छ।
बबाल बबाल।
ल हेर्नुहोस्
बेलुकाको पनि त्यति गइसक्यो रहेछ।
बिहानको हाउस, ल छाया सेन्टरमा शुद्ध हेर्नुहोस् त, आमामामामा, यो बिहान 5:30 बजे लिएको भिडियो, यति बेला नै यस्तो। ल हेर्नुहोस् सिभिल मलमा, सिटी स्क्वायरमा ल हेर्नुहोस्, आमामा सिटी स्क्वायर हो नि त, ए आमा कडा छ नि त।
हजुर है है
बिहानको त हाउसफुल भइसकेको छ त, बेलुकाको अलिअलि खाली देखिएको छ, त्यो पनि भरिन्छ। ल हेर्नुहोस् सिभिल मलमा, सिभिल मलमा हेर्नुहोस् बिहानको छ नि त, आमा दरबार सिनेम्याक्स पनि हल्का देखियो हुन्छ है, 2 बजेको सोमै देखिएछ।
है
ल हेर्नुहोस् लबी मलमा, आमा आमा आज लबी मलमा टिकट पाइन्न।
लभी मलमा आमामा टिकटै छैन।
ल हेर्नुहोस् 11 बजेको सोमा त हेर्नु त 6 बजेको सोमा धरि हाउसफुल हुन लागिसकेको छ।
के हो यार,
बेलुका 9 बजेको खाली छ, त्यो पनि दिनभरि भरिन्छ। राइजिङ मलमा हेर्नुहोस् स्थिति के छ, ल हेर्नुहोस् न, आफै हेर्नुहोस्, कडकनाथ छ कि कडकनाथ होइन, बब्बाल छ कि बब्बाल।
कडा छ हौ कडा। यस फिल्मले बबालै गर्ने देखियो आज।
अझै on the spot ticket सेलिङको त कुरो छोडिदिनुहोस् न, एडभान्स बुकिङमा यस्तो देखियो आज दृश्य, मान्छे बब्बाल हो। अब हेरौँ विराटनगरमा के छ। ल हेर्नुहोस् विराटनगरमा खाली हुने ठाउँमा पनि यहाँ अलि रातो रातो देखिएको छ।
भनेपछि त अहिलेसम्मको सबैभन्दा बढी कमाइ गर्ने दिन आज होला जस्तो छ है यो फिल्मको।
हो आज हुन्छ कि सम्भावना प्रबल मात्रामा छ है। विराटनगरको सोमा चाहिँ अलिक जबरजस्त त्यति नदेखिए पनि काठमाडौँमा त भयङ्कर हो है। बुटोलमा हेर्नु त, ल हेर्नुहोस् 50%, ल हेर्नुहोस् हाउसफुल, 1 बजेको सो हाउसफुल, बेलुका 7 बजेको 7:30 बजेको पनि 50% गइसक्यो।
है बुटोलमा हेर्नुहोस् त, आमामामा बुटोलमा पनि हो।
बुटोलमा आज टिकट पाइन्न सर।
ल
बागेश्वरीमा हेर्नुहोस्, नेपालगञ्जमा हो रातो है, ठिक ठिकै छ नेपालगञ्जमा चाहिँ, तर पनि on the spot ticket selling राम्रै छ है नेपालगञ्जतिर पनि। नारायणघाटमा हेरौँ, नारायणघाटमा रन्काउँछ जस्तो लाग्छ मलाई आज, हेरौँ है कस्तो छ स्थिति, 8वटा सो छ। ल हेर्नुहोस् जे आमा, ल हेर्नुहोस् बिहानको सो त 90% गइसकेको छ है, 5:30 बजे लिएको भिडियोमा विचार गर्नुहोस् न कस्तो हुँदैछ भने आज है।
ल बब्बाल छ। त्यही त,
ल हेर्नुहोस् दिउँसोतिरको बेलुकातिरको सोहरू पनि लगभग लगभग 10-20% गइसकेको छ।
बब्बालै छ बब्बालै।
बिर्तामोड त रन्काउने ठाउँ हो सर,
ल बिर्तामोडमा त धमाकै गर्छ।
ओइ मार्र हानेको सर बिर्तामोडमा त आज, बिर्तामोडमा त मार्रै हान्छ। यी ल हेर्नुहोस् हाउसफुल, ल हेर्नुहोस् हाउसफुल।
हो त होइन, बिर्तामोडमा त के हो के हो के बिर्तामोड
बिर्तामोडमा त आज टिकट पाउन गाह्रो हुन्छ सर। दमौलीमा हेरौँ, अब दमौलीतिर त त्यति बवाल देख्न सकिँदैन, दुईवटा सो छ, हल्का हल्का देखिएछ है, हल्का त देखिएको नि हो, खाली छ है यता चाहिँ।
हल्का त देखेको
अब हेरौँ इटहरीतिर, इटहरीमा त रन्काउँछ नि सर, धरान इटहरीमा त आमामा ल हेर्नुहोस् ए आमा हाउसफुल हेर्नुहोस्,
हो। धरान इटहरी होइन सबै ठाउँमा, दमकतिर नि यस्तै हो।
4, 5, 7 बजेको सोमा नि हेर्नुहोस् त देखिएको, 9 बजेको सोमा 9:45 कोमा चाहिँ खाली छ, त्यो पनि दिनभरि भरिन्छ सर।
हो त नि।
वीरगन्जमा हेरौँ, वीरगन्जमा चाहिँ त्यति बवाल हुँदैन है, वीरगन्जमा खाली छ। अब पोखरातिर हेरौँ, पोखरातिर ल 4वटा सो छ पोखरा, ल हेर्नुहोस् 20-30% त छ नि।
पोखरामा नि हाउसफुल छ।
ल हेर्नुहोस् छ नि हल्का फुल्का होइन, on the spot ticket selling पनि होला। अब आज शनिबार त नुहाइधुवाइ गरेर फ्रेस भएर टक्क लाएर होइन त्यो हलमै गएर टिकट काटेर हेर्ने हो नि त। एडभान्स बुकिङमा यतिको जबरजस्त देखिनु भनेको धेरै नै राम्रो कुरा हो, त्यो पनि यति बिहानै है, भनेपछि बब्बाल कुरा हो। जे होस् आजको दिनमा त यो चलचित्रले लगभग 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 1 करोड त रेट छ, 1 करोडभन्दा माथि 1.5 देखि 2 करोडसम्म पनि रेट्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। जस धमाका गरोस्, आगो बालोस् होइन। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर।
चलचित्र आउटल दफा 219 को पनि आजको दिनमा अलिकति सो बढेको छ भन्ने सुन्नमा आएको छ सर, के छ सर, धमाका कस्तो हुँदैछ त?
आउटल दफा 219 को अलिकति सो बढेको छ है, जसरी एन्जिलाको पनि आज अलिकति सो बढेको छ। अब आजको दिनमा एन्जिलाले करिब करिब 185 देखि 190वटा सो प्राप्त गरेको थियो भने अब आउटलको पनि अलिकति थोरै एउटा दिएको ठाउँमा दुईवटा सो दिएको अवस्था देखिएको छ। जस ठिक ठिकै छ भनेर भन्न सकिन्छ। आउटल फिल्म वास्तवमा एउटा बब्बाल मुभी हो कि, एउटा सोसियल मेसेज दिने खालको होइन, एउटा जस क्राइम बेस्ड मुभी होइन, विशेष गरी महिला हिंसा उत्पीडनसँग सम्बन्धित मुभी र एउटा चाहिँ पोलिटिक्समा चाहिँ पावरमा पुगेको व्यक्तिहरू चाहिँ कति किसिमको करप्ट हुन्छन् होइन, कस्तो इलिगल एक्टिभिटीहरू उनीहरूले गर्छन्, कस्तो चाहिँ उनीहरूको चाहिँ माफिया तन्त्र कस्तो चलेको हुन्छ होइन भनेर चाहिँ एकदम उदाङ्ग पारामा देखाइएको छ। र ग्याङ्स्टर बनेका सुशील श्रेष्ठले कस्तो किसिमको बदला लिन्छन् त भनेर पनि देखाइएको छ। निकै ट्विस्टिङ र सस्पेन्स तरिकाले प्रेजेन्ट गरिएको छ। फिल्म पुरै मसालादार छ र नेपाली फिल्म इन्डस्ट्रीभित्र यतिको एक्सन देख्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। इन्टरनेसनल लेभलको एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा देख्न पाउनु भनेको अब चाहिँ एउटा सम्भावनाको ढोका खोल्यो कि अब नेपाली फिल्म इन्डस्ट्री ग्रो हुँदैछ भन्ने कुरा चाहिँ देखिएको छ चलचित्र आउटल हेरिसकेपछि। त्यसैले यो चलचित्रलाई धेरै मान्छेहरूले मन पराएका पनि छन् हेरेकाहरूले होइन, तर पनि सोचे जस्तो कलेक्सन चाहिँ यसको अझै भएको होइन सर।
भएको छैन हो।
वास्तवमा यो फिल्म त ब्लकबस्टरै बन्नुपर्ने फिल्म हो।
हो।
हिजोको दिनसम्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 2 करोड 90 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। करिब करिब 3 करोडको आँकडामा पुग्न लागेको छ। अब यसको बजेट नै लगभग 2 करोड छ भन्ने चाहिँ सुन्नमा आएको छ। भनेपछि यो हिट हुनको लागि 4 करोडभन्दा माथि त कमाउनै पर्यो। अब त्यति कमाउन अलिकति सङ्घर्ष गर्नुपर्ने देखिएको छ, अलिक गाह्रो हुने देखिएको छ है। हुन त देश विदेशमा पनि चल्ला यताउता गर्ला, कमाउँछ मजाले, नाफामा त जान्छ फिल्म, यो चाहिँ भन्न सकिन्छ। तर नेपाली बक्स अफिसमा मात्रै हिट हुनको लागि चाहिँ अझै पनि यो चलचित्रलाई सङ्घर्ष चाहिँ छ, सम्भावना चाहिँ फेरि छ है, हिट हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। आज अलिकति सो बढेको छ र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त यसको रिपोर्ट हेरौँ, त्यसपछि आज कति कलेक्सन गर्न सक्छ त्यसको बारेमा पनि हामी मोटामोटी चर्चा गरौँला।
ल हुन्छ सर, देखाउनुहोस् कस्तो छ हेरौँ होइन।
ल हेर्नुहोस्, अब हामी काठमाडौँको सोबाट सुरु गरौँ है त। कस्तो छ स्थिति आउटल दफा 219 को है त। ल हेर्नुहोस्, भक्तपुरमा ल हेर्नुहोस् सो है, यी रातो हो है, हल्का रातो हो, ओइ रातो हो है,
छ है छ, हल्का फुल्का छ, हल्का छ। यो सो चाहिँ बढेकै रहेछ अलिअलि होइन।
10-20% त छ नि बुकिङ होइन। ल हेर्नुहोस्, आमामा सिटी स्क्वायर ओइ छ यार, काठमाडौँ मात्रै राम्रै गरेको क्या यसले है। दरबार सिनेम्याक्समा खाली छ। त्यसपछि लबी मलमा हेरौँ त, ओइ लबी मलमा देखिएको छ नि होइन, भनेपछि ठिक हो नि त, बबाल हो नि त।
हल्का फुल्का देखेको छ है। ल
राइजिङ मलमा पनि हल्का देखियो नि है त। भनेपछि यस चलचित्र चाहिँ एउटा टकरावमा हिँडिरहेको चाहिँ देखिएको छ है। विराटनगरमा हेरौँ, विराटनगरमा अलिकति खाली नै छ, खासै देखिँदैन विराटनगरतिर। On the spot ticket selling हुन्छ यो ठाउँमा चाहिँ बढी। बुटोलमा हेरौँ के छ स्थिति, बुटोलमा आगो बाल्नु पर्ने हो। कतिवटा सो पाएको छ, एउटा सो पाएको रहेछ है। ल हेर्नुहोस् रातो हल्का है, देखियो नि रातो होइन।
देखियो हल्का।
अब हामी जाउँ नेपालगञ्जमा के छ स्थिति, नेपालगञ्ज बागेश्वरी ओइ खाली।
केही हुन्छ कि नेपालगञ्जमा?
नारायणघाटमा हेरौँ, चारवटा सो छ है, है खाली, है खाली, ओइ रातो है खाली, छैट।
केही हुन्छ है, के हुन्छ?
बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा रन्काएको छ कि छैन हेरौँ है त, 8:45 ओइ खाली। दमौलीमा हेरौँ, एउटा सो छ है खाली। त्यसपछि इटहरीमा हेरौँ, इटहरीमा त बाबा गर्न पर्ने हो, बाबा इटहरीमा के हो, इटहरीमा सो नै छैन त है।
इटरीमा सोह्रै रहन्छ।
वीरगन्जमा है, वीरगन्जमा जाउँ, वीरगन्जमा एउटा सो दिएछ, वीरगन्जमा त के आगो बाल्छ र होइन। पोखरामा हेरौँ अब के छ स्थिति, पोखरामा एउटा सो छ है, देखियो है।
हल्का फुल्का देखेको छ है यस।
पोखरामा चाहिँ जस हल्का फुल्का गरिरहेको छ, जस अलिकति सो कम दिएको जस्तो लाग्छ मलाई चलचित्रलाई, अलिकति बढाइदिनु पर्ने हो, किनभने एडभान्स बुकिङ एकदमै खत्तमै स्थिति पनि देखिएको छैन, ठिक ठिकै छ। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 10-15 लाख कमाउँछ कि भन्ने सम्भावना देखिएको छ। अब on the spot ticket selling राम्रो भयो भने 10-15 लाख कमाउला, नत्र भने चाहिँ अब फेरि 7-8 लाख कमाउन सक्ने सम्भावना पनि रहेको चाहिँ छ। हेरौँ जे होस्, अब आजको दिनमा चलचित्रले 3 करोडको आँकडालाई पुरा गर्छ र चाँडै अब यसरी नै 15-20 लाख 15-20 लाख गरेर चाहिँ कमाउँदै गएर हप्ता दिन कमाउन पायो भने पनि चलचित्र चाहिँ कमसेकम पनि हिट चाहिँ हुन्छ कि भन्ने सम्भावनाको ढोका पनि प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर।
होस्टेल 3 ले साँच्चै नै कतिको धमाका मचाएको छ, आजको दिनमा कतिको धमाका मचाउला, हिजोसम्म कति कमायो यसो भनिदिनुहोस् अब।
होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने टिकटक स्टार युट्युबरहरू अनि ब्लगरहरू खेलेको फिल्म के चल्छ र यार भन्ने व्यक्तिहरूको लागि त मुखमा बुझो लगाइदिएको छ चलचित्र होस्टेल 3ले।
भयो
होस्टेल 3ले अहिले नेपाल मात्रै होइन देश विदेशमा पनि धमाका मचाइरहेको छ। अस्ट्रेलियामा, युएसएमा, युरोप कति आउँछ नि आजकल खेल्ने
लास्टै आधा आधा घन्टा नि 20 मिनटमा आउँछ नि।
त नि। होस्टेल 3ले नेपालमा मात्रै होइन देश विदेशमा पनि तहल्का पिटिरहेको छ। अस्ट्रेलिया, युएसए होइन, त्यसपछि यता तपाईँको युरोप देशहरूमा पनि पुरै हाउसफुलका साथ व्यापार भइरहेको, युकेतिर हाउसफुलका साथ व्यापार भइरहेको भनेर रिपोर्ट आइरहेको छ। चलचित्र त डोमेस्टिक मार्केट नेपालको बक्स अफिस कलेक्सनमै हिट भइसक्यो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने हिजोको दिनसम्ममा करिब करिब 5 करोड 55 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। निकै राम्रो मुनाफामा गयो यो चलचित्र, धेरै लगानी गरिएको छैन, यो चलचित्रको लगानी धेरै देखिएको छैन, त्यो हिसाबले 1-1.5 करोड होला होइन, भनेपछि त निकै राम्रो मुनाफामा गयो चलचित्र। अब हिट भयो आजको दिनमा पनि चलचित्रले लगभग लगभग आउटलकको जस्तै जस्तै टाइपको होइन एउटा टकराव दिइरहेको अवस्था छ। सो चाहिँ घटेकै हो, अलिक कम छ, तर पनि आजको दिनमा पनि यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र होस्टेल 3 एकदम मजाले सफल भयो भनेर भन्न सकिन्छ। कुल बुवाई होइन, पारस बम ठकुरी, त्यसपछि पदम तामाङ, रियान गिरी, आशिष घिमिरे लगायतका कलाकारहरूको भाग्य चम्क्यो। अब फिल्म सायद उनीहरूले अब धमाका धमाका फिल्म पनि पाउलान्। अब यस नेपाली फिल्म इन्डस्ट्रीभित्र उनीहरूको राम्रो इन्ट्री भयो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। आजको दिनमा चाहिँ तपाईँहरूले कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.